सिङ्गापुरले त्यसलाई यहाँका सोल्जर हो भन्नु सकेका छ, न नेपाल सरकारले यी नेपालका जनताहरू हुन् भनेर चाहिँ बोल्नु सकेको छ। नेपाल सरकार आज आफै एजेन्टको रूपमा भएर नेपाली युवाहरूलाई विदेशमा बेचिरहेको छ। बेलायतले मर्न आएकालाई मार्न र मर्नको लागि पठाइयो, हाइजेक गरेर लगिएको थियो, ती लगेका गोर्खा हामी हौँ। यी समस्या भनेको नेपाल सरकार र सिङ्गापुर सरकार हो भनेको छ।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
विकोस गोर्खाहरूको एउटा समस्या लिएर विकोसका चाहिँ अध्यक्ष कदम सुन्दर लिम्बुज्यूलाई गोर्खाहरूको समस्या र आदिवासीहरूको सँगै यो समस्यासँगै आजको विश्व आदिवासी दिवसको सन्दर्भमा आफ्नो छोटो एउटा शुभकामना मन्तव्य राखिदिनुको लागि म उहाँलाई यो मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
यो मलाई लाग्छ यो गोर्खा भन्दै गर्दाखेरि र यो मञ्चमा आउँदै गर्दाखेरि सायद अनएक्सपेक्टेड, विश्वास गर्न नसकिने कुराहरू पनि केही छ। म दुई तिनवटा कुराहरू यस सन्दर्भमा पस्किँदछु। अब म कार्यक्रमतिरै लाग्छु। आज यस 28औँ आदिवासी जनजाति अन्तर्राष्ट्रिय दिवसको अध्यक्षता गरिराख्नुभएका अध्यक्ष महोदय र आजका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र सम्पूर्ण अतिथिगणहरू र उपस्थित सम्पूर्ण श्रद्धेय तथा सहयोद्धा मित्रहरूमा स्वीकार्नुहोस् मेरो तर्फ र सङ्गठनको तर्फबाट गोर्खाली अभिवादन। मलाई लाग्छ नेपाललाई चिनाउने दुई तिनवटा मुख्य राष्ट्रिय चिन्हहरू र राष्ट्रिय खोलानालाहरू छन्। त्यो भित्र एउटा गोर्खा पनि हो। जस्तै सगरमाथाको देश नेपाल, धेरै खोलानाला भएको देश नेपाल, बहुजाति बहुभाषी भएको देश नेपाल र एउटा बिर्सी नसक्ने बहादुरी गोर्खाको देश नेपाल भनेर चिनिने र चिनाइने गरिन्छ। तर सम्बोधन गर्दा र राष्ट्रलाई चिनाउनु पर्दाखेरि कति मिठो कति रसिलो बहादुरीको देश नेपाल भनेर, तर आज यो बहादुरी, यो गोर्खा राष्ट्रले त बिर्स्यो बिर्स्यो, राष्ट्रले त दमन शोषण गर्यो गर्यो, तर मलाई लाग्छ आज यो मुख्य दिन परेको हुनाले मैले यो भन्नै पर्छ, आदिवासी जनजातिले पनि बिर्सेको छ। अब आजको दिन पर्व हो, पर्वमा आफ्नो कुराहरू पनि भन्नु पाइन्छ र यो पर्व अघि अध्यक्ष महोदयले भन्नुभयो, कुनै जातीय सङ्गठनहरूले मनोरञ्जनको रूपमा लिएको छ, तर हाम्रो यस सङ्गठनले विचारको कुरा र मुक्तिको लागि लिएको छ। त्यसैले मुक्तिको लागि यो कुराहरू म राख्दैछु। विडम्बनाका कुरा आज 207 वर्ष पुगेको छ। यो देशका आदिवासी जनजातिबाट आधारित यो गोर्खा समुदायलाई बेचबिखन गरिएको, बेचबिखन गर्दाखेरि नबिर्सिनु होला, सुरुमा हाइजेक गरेर लगिएको थियो, ती लगेका गोर्खा हामी हौँ। आज त्यो गोर्खाको नेतृत्वको हिसाबले म यो कुरा पस्किँदैछु। अब मलाई लाग्छ आजको यस कार्यक्रममा सारा कुरा भन्नु सकिन्न, सारै कुरा विस्तृतमा प्रश्न पार्न सकिन्न, तरै पनि जति कुराहरू गरिएको छ त्यसले प्रश्न हुन्छ भन्ने म विश्वस्त छु। र त्यो विश्वस्तताका साथ यो आवाज बुलन्द, विशेष त यो सङ्गठनले, यो पार्टीले महत्त्वपूर्णका साथ र यसको माग प्राप्त गराउनेछ भन्नेमा म ढुक्क छु र मेरो सङ्गठन पनि ढुक्क छ। अब यी कुराहरू गर्दाखेरि गोर्खालाई तस्करी गराइयो, गरियो, मर्नको लागि पठाइयो, त्यो पनि साम्राज्यवादी देशमा जुन बेलायत हो, बेलायतले मर्न आएकालाई मार्न र मर्नको लागि पठाइयो र केही बाँकी रहेकाहरू अहिले बेलायतमा बसेका छन्। उहाँहरूको बालबच्चाहरूलाई अहिले त्यहाँ केही सुविधाहरू, शिक्षाहरू उपलब्ध भएका छन्, तर नागरिकताबाट, नेपाल नागरिकबाट वञ्चित गराइएको अवस्था छ। यो कति विडम्बना लाग्दो कुरा हो। हुन त नागरिकताको विधेयकको विषयमा धेरै आवाजहरू उठेका छन्, तर यो आवाज उठेको जस्तो मलाई लाग्दैन। यो आवाज उठाउन अति जरुर छ। अब त्यसै सन्दर्भमा सिङ्गापुर गोर्खाका कुराहरू अघि अध्यक्ष महोदयले कुरा उठाइसक्नु भएको छ। सिङ्गापुरमा 2000 गोर्खाको त्यहाँ अहिले पनि कार्यरत एउटा पल्टन राखिएको छ, जसलाई ब्रिटिस गोर्खा सिङ्गापुर प्रहरी दल भनिन्छ। भनाइमा त्यो छ, तर गराइमा त्यो ब्रिटिस गोर्खा अन्तर्गतका सेनाकै रूपमा स्थापित गरिएको छ, तर उहाँहरूको आइडेन्टिटी छैन। न सिङ्गापुरले त्यसलाई यहाँका सोल्जर हो भन्नु सकेका छ, न नेपाल सरकारले यी नेपालका जनताहरू हुन् भनेर चाहिँ बोल्नु सकेको छ। लाचारपन देखाइराखेको छ नेपाल सरकारले। हामीले धेरै ठाउँमा ज्ञापन पत्रहरू बुझाएका छौँ, धेरै कुराहरू पुर्याएका छौँ, तर पुर्याउँदै गर्दा उहाँहरू मौन दर्शक भएका छन्। तर कतिसम्म मौन दर्शक हुने हो भन्ने कुरा हो। अब हाम्रो दोस्रो आन्दोलनको घोषणा त भइसकेको छ, अब तेस्रो चरणको आन्दोलनको घोषणा हुन बाँकी छ। त्यो आन्दोलनको घोषणा अब नर्मल हुँदैन, म यही मञ्चबाट भन्दछु। आशा छ अब सायद घम्साघम्सी नै होला, पैठे जोडी खेल्नुपर्ने पर्यो होला। केही र यहाँका सरकारले, शासकले हाम्रो कुरा सुनेका छैन। अब जुन सिङ्गापुरमा रहेका छन् ती सिङ्गापुरका समस्यालाई बेलायत सरकारले भर्ती गराउने र बेलायत सरकारले नै अवकाश गराउने सारा कुरा बेलायतकै चाहिँ त्यहाँनिर क्रियाकलाप रहेको छ भनेर हामीले कुरा गर्दै गर्दा बेलायतको दूतावासले प्रष्ट रूपले चिठी लेखेको छ। त्यो चिठीमा के छ भने अब यी समस्या भनेको नेपाल सरकार र सिङ्गापुर सरकार हो भनेको छ, तर नेपाल सरकारले यो हाम्रो समस्या होइन भनिराखेको छ। कति गैर जिम्मेवारी हो। नेपाल सरकार आज आफै एजेन्टको रूपमा भएर नेपाली युवाहरूलाई विदेशमा बेचिरहेको छ। त्यो बेचिएको आज शोषित भएका गोर्खा हामी हौँ। अब यसको विषयमा आदिवासी जनजातिले सारा कुरा प्रष्ट रूपमा यो मागमै लगाएर अघि बढ्नुपर्छ भन्ने मेरो निवेदन छ तपाईँहरूलाई। अब दुःखदायी एउटा कुरा, सिङ्गापुर गोर्खाका बालबच्चाहरू त्यहाँ जन्म हुन्छन्, तर सिङ्गापुरमा अथवा यो फल्ना हस्पिटलमा जन्मे भनेर सम्म एउटा चिट अथवा एउटा सिग्नेचर दिन चाहँदैन, नचाहने बनाएका छन्, जसका कारण नेपालमा आइसकेपछि उहाँहरूको नागरिकतामा वञ्चित गरिएको छ। अब भन्नुहोस्, यो दुनियाँमा, यो सेन्चुरीमा कुनै पनि नागरिकले एउटा नागरिक हुँ भनेर भन्नु नपाउनु कतिको दुःखदायी कुरा। यो तपाईँहरूलाई नै प्रश्न हो। यो जुन नेपाल सरकारले गरेको क्रियाकलाप, विभेद, अन्याय, अत्याचार भएको छ। अब तपाईँहरूलाई नाचगानको पनि कुरा छ र प्रमुख अतिथिको अझै कुरा छ, मेरा कुराहरू थुप्रै छन्। अब 1815देखि अहिलेसम्म करिब 5 लाखको सङ्ख्यामा सेनामा जबरजस्ती साम्राज्यवादीको सेना बनाएर पठाइएको छ र मित्र राष्ट्रहरूसँग लडाइएको छ र लगभग 5 लाखको सङ्ख्यामा हाराहारीमा साधकता प्राप्त गरेका गोर्खाहरू छन्, त्यसको जिम्मा कसले लिने? नेपाल सरकारले लिने हो कि बेलायत सरकारले लिने हो कि कसले लिने? अब हाम्रो सङ्गठनले बुलन्द गरी यो आवाज उठाएको छ र 1947 को असमान त्रिपक्ष सन्धि सम्झौतालाई खारेज गर्नको लागि नेपालको सर्वोच्च अदालतमा मुद्दा पनि लगाएको छ र त्यसको सुनवाई पनि हुँदैछ। तपाईँहरूलाई जानकारीको लागि भन्दै म अब धेरै समय लिन चाहन्न। हुन त मलाई 3 मिनट भनेको थियो, अब 30 सेकेन्डले 3 मिनट पुग्नु लाग्यो होला। अब आजको कार्यक्रमको म सङ्गठनात्मक हिसाबले र व्यक्तिगत हिसाबले शुभकामना भन्न चाहन्छु, शुभकामना दिन चाहन्छु। र जति पनि आउनुभएका, जति पनि यहाँ आदिवासी जनजाति र अन्य पार्टी, समुदाय, सङ्गठन र त्योभन्दा फाल्टो आफ्नै एउटा धार्मिक हिसाबले आउनुभएका सबैलाई तपाईँहरूको उपस्थिति जनाइदिनु भयो, यो कार्यक्रमको शोभा बढाइदिनु भयो, त्यसको लागि धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
चौरासको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी,
तपाई कलासँग जोडिन चाहनुहुन्छ वा सञ्चार क्षेत्रमा रमाउन चाहनुहुन्छ? आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रेषणसम्म।
ढुङ्गैमा घरबार बसाउला हो बहिनी ओखल ढुङ्गैमा।
पानी ढुङ्गैमा घरबार हुन्न नि हौ दाजु ओखल ढुङ्गैमा।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।